विद्यार्थी भाइ बहिनीहरू, आज म यहाँहरू समक्ष यो sequence and series part 9 लिएर आएको छु, जस अन्तर्गत आज हामीले यो अर्थमेटिक ज्योमेट्रिक सिरिजको बारेमा हामीले थप कुराहरू बुझ्नेछौँ। जस्तै यो अर्थमेटिक ज्योमेट्रिक सिरिज भन्नाले हामी क्लियर नै छ यसमा यो दुईवटा अर्थमेटिक र ज्योमेट्रिक सिरिजको जुन कम्बिनेसनबाट बनेको सिरिज हो, यसलाई हामीले अर्थमेटिक ज्योमेट्रिक सिरिज भनेर भन्छौँ र यसलाई अर्थमेटिको ज्योमेट्रिक सिरिज पनि भनेर भन्छौँ र यसलाई क्यापिटल एजीले हामी जनाउँछौँ। र हेरौँ एउटा इक्जाम्पल, जस्तै यो ए अनि यो ए प्लस डी अनि ए प्लस टु डी होइन, यस्तै डट डट यो एपीमा छन्, are in AP and one R R square dot dot are in geometric प्रोग्रेसनमा छन् भने अब यी दुईटाको जुन कम्बिनेसनबाट बन्छ, जस्तो ए होइन प्लस यो दुईटालाई हामी प्रोडक्ट निकाल्ने हो भने यो हुन्छ हाम्रो ए प्लस डिआर प्लस त्यस्तै यो दुईटाको ए प्लस टु डी होइन, त्यसपछि R square plus dot dot dot। अब यसलाई हामी के भन्छौँ भने अर्थमेटिक ज्योमेट्रिक सिरिज भनेर हामी यसरी भन्छौँ। That means a series in which each term is the product of corresponding terms of AP and GP is known as arithmetic geometric series and is also known as arithmetico geometric series भनेर हामी यसरी यसलाई भन्न सक्छौँ। अब हेरौँ, जस्तो यसमा जुन छ हाम्रो ए प्लस होइन, यो भयो n minus one into D अनि आरको पावर एन माइनस वान। यसलाई हामीले के भन्छौँ भने यो nth term of AG, अर्थमेटिको geometric सिरिजको nth term निकाल्ने फर्मुला हाम्रो के हो त भन्दाखेरि यो A plus n minus one into D into R power n minus one, जसलाई हामीले nth term of arithmetic geometric series भनेर हामी भन्न सक्छौँ। अब हामी हेरौँ, एउटा इक्जाम्पल हामी लिन सक्छौँ, हेर्न सक्छौँ होइन, यो अर्थमेटिकको ज्योमेट्रिक सिरिजमा कस्ता खालका चाहिँ इक्जाम्पलहरू हुन्छन् अथवा कस्ता खालका प्रश्नहरू आयो भने हामी यसलाई अर्थमेटिकको ज्योमेट्रिक सिरिज हो भनेर हामी बुझ्छौँ होइन। त्यसको लागि हामीले एउटा इक्जाम्पल हेरौँ। यो इक्जाम्पलको रूपमा हामीले लिन सक्छौँ, जस्तै 1 plus 4 upon 5 plus यो भयो 7 upon 5 square plus dot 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 होइन, यस्तो खालको एउटा हामीलाई सिरिज दिएको छ र यो सिरिज अर्थमेटिकको ज्योमेट्रिक सिरिज हो भनेर हामीले कसरी भन्ने होइन। त्यसको लागि अर्थमेटिकको ज्योमेट्रिक सिरिज हुनको लागि त त्यसको के हुन पर्यो भने अर्थमेटिक र ज्योमेट्रिक प्रोग्रेसनको कम्बिनेसन हुन पर्यो होइन। अब त्यसको लागि हेरौँ, यो माथिल्लो टर्महरू हामीले हेर्ने हो भने जस्तो 1 4 7 हामीले हेरौँ, जस्तै 1 4 7 होइन, यस्तो हेर्ने हो भने यो यसको कमन डिफरेन्स जुन छ हेरौँ, कमन डिफरेन्स यसको थ्री छ। त्यस्तै यसको कमन डिफरेन्स हेर्ने हो भने पनि कति छ? थ्री छ। त्यस्तै अर्को जुन टर्म आउँछ होइन, यसपछि टर्म आउँछ 10 आउँछ होइन, 10 र सेभेनको के अरे यो कमन डिफरेन्स पनि कति हुन्छ? थ्री नै हुन्छ। त्यसकारण यो हाम्रो अर्थमेटिक प्रोग्रेसन भयो। अब अर्को नेक्स्ट हेर्ने हो भने जस्तो वान छ, वान अपन वान हामी लेख्न सक्छौँ, जस्तै यो भयो वान होइन, त्यसपछि यसलाई हामी वान अपन फाइभ, त्यस्तै यो हेर्ने हो भने वान अपन फाइभ स्क्वायर, त्यस्तै अर्को यसपछि नेक्स्ट टर्म आउँछ वान अपन फाइभ क्युब। अब यसमा हेर्ने हो भने के छ भने this upon second term upon first term अथवा third term upon second term अथवा fourth term upon third term गर्ने हो भने यसको कमन रेसियो कति आउँछ त भन्दाखेरि वान अपन फाइभ आउँछ होइन। त अब यो दुईटाको प्रोडक्ट भनेको यो सिरिज हो। हेरौँ, यसको करेस्पोन्डिङ टर्महरू हामी मल्टिप्लाई गर्ने हो भने वान इन्टु वान वान भयो, प्लस अनि four into one upon five गर्ने हो भने फोर अपन फाइभ भयो होइन। त्यसपछि यो one upon five square into seven गर्ने हो भने सेभेन अपन फाइभ स्क्वायर भयो होइन। त्यसकारण यो सिरिज जुन छ यो अर्थमेटिक र ज्योमेट्रिक सिरिजको करेस्पोन्डिङ टर्महरूको के हो त भन्दाखेरि प्रोडक्ट हो। त्यसकारण यो सिरिजलाई हामीले के भन्छौँ? अर्थमेटिको ज्योमेट्रिक सिरिज भनेर हामी भन्छौँ। अब यस्तै गरेर अब हामी यो अर्थमेटिक ज्योमेट्रिक सिरिजको हामी सम कसरी पत्ता लगाउने, हैन, यसको सम पत्ता लगाउन हामी कुन फर्मुला युज गर्ने र त्यो फर्मुला हामी कसरी डिराइभ गर्ने भन्ने बारेमा अब हामी हेर्छौँ। हेरौँ। जस्तो लेट हैन एसएन is equal to, अब अर्थमेटिक ज्योमेट्रिक सिरिज हामी हेर्ने हो भने यस्तो ए प्लस हैन, त्यस्तै ए प्लस डी हैन, त्यसपछि यो हुने भयो आर प्लस अर्को हुने भयो ए प्लस टु डी हैन, त्यस्तै R square plus dot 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 dot। त्यस्तै गरेर हाम्रो यहाँ के हुने भयो त भन्दाखेरि यन्थ टर्म भनेको हाम्रो हुने भयो हैन, जस्तो a plus n minus one into d अनि आरको पावर एन माइनस वान। यो हाम्रो यसको यन्थ टर्म हो, अर्थमेटिकको ज्योमेट्रिक सिरिजको हाम्रो यन्थ टर्म हो। अब हामी हेरौँ यसलाई अब हामीले आरले मल्टिप्लाई गरौँ। जस्तो आरले मल्टिप्लाई गर्ने हो भने यो आरएसएन हैन, आरले एसएनलाई मल्टिप्लाई गर्ने हो भने आरएसएन भयो। त यो के भयो भने एले आरलाई मल्टिप्लाई गर्यो भने यो भयो एआर प्लस, त्यस्तै आरले एलाई मल्टिप्लाई गर्ने हो भने यो भयो यो ए प्लस टु डी हैन, not A plus D, यो भयो आर स्क्वायर प्लस, यस्तै गर्दै गर्दै जाँदाखेरि अब हाम्रो यो के हुने भयो त भन्दा योभन्दा अगाडि एउटा टर्म छ हैन, योभन्दा अगाडि एउटा हाम्रो के छ त टर्म भन्दाखेरि यो भयो प्लस, यो भयो हाम्रो ए प्लस हैन, यसलाई मल्टिप्लाई गर्ने भने एन माइनस टू हैन डी इन्टु आरको पावर, अब यो भयो हाम्रो एन माइनस वान हैन, प्लस त्यस्तै यसलाई मल्टिप्लाई गर्ने हो भने यो भयो हाम्रो के त भन्दा ए प्लस यो भयो n minus one into d अनि यो भयो आरको पावर एन भयो हैन। यस्तै गरेर यसलाई हामी हेर्न सक्छौँ। यो भयो। अब हामी के गरौँ भने यो यसबाट यसलाई हामी सब्ट्र्याक्ट गरिदिउँ, अन सब्सट्र्याक्सन हैन, हामी घटाउने हो भने के भयो त भन्दा यो भयो SN minus RSN is equal to यो ए त ए नै छ, ए भयो हैन, प्लस जस्तो यसबाट यसलाई हामी सब्ट्र्याक्ट गर्ने हो भने जस्तो यसलाई खोलिदिने हो भने ब्राकेट हैन एआर हुन्छ प्लस डिआर हुन्छ। यो एआर घटाउने हो भने के बच्छ त भन्दाखेरि यो डिआर मात्रै बच्छ हैन, प्लस त्यस्तै यसमा हामीले हेर्ने हो भने यो एआर स्क्वायर भयो, यो पनि एआर स्क्वायर भयो, क्यान्सल भयो हैन, अनि यो टु डिआर स्क्वायर भयो, यो डिआर स्क्वायर भयो। अब घटाउने हो भने के बच्छ भन्दाखेरि यो डिआर स्क्वायर मात्रै बच्ने भयो हैन। त्यस्तै प्लस यस्तै गर्दै जाँदाखेरि अब हामी हेरौँ यसबाट यो जुन छ लाइक टर्म आरको पावर एन माइनस वान अनि यहाँ आरको पावर एन माइनस वान छ, योबाट यो हामी घटाएर हेरौँ। जस्तो त्यहाँ हामीलाई दिएको छ जस्तो ए प्लस हैन एन माइनस वान इन्टु डी यो छ आरको पावर एन माइनस वानबाट हामीले यसलाई घटाउने हो भने हैन यो भयो ए प्लस यो भयो एन माइनस टू हैन, त्यसपछि यो भयो डी अनि यो भयो आरको पावर एन माइनस वान। हामीले यसलाई घटाएर हेरौँ। अब यो दुईटैमा के छ भन्दाखेरि आरको पावर एन माइनस वान कमन छ, यो भयो आरको पावर एन माइनस वान। यदि हामीले यसलाई कमन लिने हो भने अब हाम्रो के भयो त भन्दाखेरि जस्तै यो भयो हाम्रो ए हैन, यो भयो ए प्लस एले यसलाई मल्टिप्लाई गर्ने हो भने यो के भयो त भन्दा एनडी माइनस डी हैन, त्यसपछि माइनस यो माइनस भयो हैन, त्यसपछि यो भयो हाम्रो के त भन्दा ए हैन, प्लस not minus plus के भयो त भन्दा यो भयो हाम्रो माइनस एनले डीलाई मल्टिप्लाई गर्ने हो भने एनडी भयो हैन, अनि यो भयो माइनस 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 के भयो प्लस भयो, अनि टूले डीलाई मल्टिप्लाई गर्ने हो भने कति भयो त भन्दा टु डी भयो हैन।
यति भयो। अब यसलाई हामी हेर्ने हो भने आरको पावर एन माइनस वान। अब हेरौँ, यो माइनस ए र प्लस ए हाम्रो क्यान्सल भयो होइन, प्लस एनडी र माइनस एनडी पनि हाम्रो क्यान्सल भयो। बच्यो के त भन्दाखेरि डी मात्रै बच्यो होइन। के बच्यो? टु डीबाट डी घटाउँदा डी मात्रै बच्यो। त्यसकारण यसको यो टर्मबाट यो टर्मलाई यदि हामी घटाउने हो भने के हुँदो रहेछ भन्दा डिआरको पावर एन माइनस वान हुँदो रहेछ। यहाँहरूले यसलाई राम्ररी बुझ्नु होला। यो टर्मबाट यदि यो टर्मलाई हामी सब्ट्र्याक्ट गर्ने हो भने हाम्रो के बच्छ त भन्दा डिआरको पावर एन माइनस वान बच्छ। अब यसलाई हामी यहाँ लेख्न सक्छौँ होइन। ल हेरौँ, डिआरको पावर एन माइनस वान यो भयो प्लस होइन, कति भयो त भन्दा डिआरको पावर एन माइनस वान भयो। अनि त्यसपछि यो प्लस छ, घटाउँदाखेरि यो माइनस हुन्छ, माइनस त्यसपछि यो हाम्रो आरको पावर एन होइन, यहाँ लाइक टर्म छैन त्यसकारण यो जस्ताको तस्तै भयो। A plus n minus one into d होइन, त्यसपछि यो भयो आरको पावर एन भयो, यो भयो। अर यहाँ हेरौँ, यहाँ एसएन कमन छ, एसएन यसरी कमन लिँदाखेरि यहाँ भयो one minus r is equal to यो भयो हाम्रो ए प्लस होइन। अब हेरौँ, यहाँ डिआर छ, यहाँ डिआर स्क्वायर छ, यहाँ डिआरको पावर एन माइनस वान छ। हामी यसको एन्थ टर्मसम्म निकाल्ने हो भने हामीले एन माइनस वान टर्मसम्मको सम निकाल्ने हो होइन। त्यसको लागि हामीले यो कुन फर्मुला एप्लाई गर्छौँ भन्दाखेरि हामीलाई थाहा छ ए होइन, ए भनेको डिआर होइन, त्यसपछि वान माइनस आरको पावर एन, एन भनेको एन माइनस वान टर्मसम्म निकाल्ने हो, n minus one upon one minus r यो भयो। अनि माइनस त्यसपछि यो हाम्रो लास्टको टर्म छँदैछ a plus n minus one into d, अनि यो भयो आरको पावर एन भयो। अर अब हामीले हेरौँ, जस्तो एसएन इक्वल टु, अब हामीले यो वान माइनस आरलाई यतातिर सिफ्ट गर्ने हो भने यसको होल अपनमा जान्छ। त्यसरी लैजाँदाखेरि यो के भयो त भन्दाखेरि जस्तो यो भयो a upon a minus r होइन, प्लस त्यस्तै डिआरले वानलाई मल्टिप्लाई गर्ने हो भने यो भयो डिआर अपन यो वान माइनस आरले यो मल्टिप्लाई हुँदा यो भयो वान माइनस are होइन, यसको होल स्क्वायर भयो। त्यसपछि यो भयो प्लस माइनस माइनस भयो, डिआरले यसलाई मल्टिप्लाई गर्यो भने यो आरले यसलाई मल्टिप्लाई गर्यो भने यो पावर यसको वान र यसको माइनस वान हाम्रो जोडिन्छ होइन। जोडिँदाखेरि वान माइनस वान भनेको जिरो हुन्छ, आरको पावर जिरो भनेको वान हुन्छ। यहाँ मात्रै के बच्छ भन्दाखेरि डी बच्छ अनि आरको पावर एन बच्छ होइन, अपन यो भयो वान माइनस are यसको होल स्क्वायर भयो होइन, अनि माइनस त्यसपछि यो हेर्ने हो भने के भयो त भन्दाखेरि यो भयो a plus n minus one into d होइन, यसको होल पावर आरएन अपन यो कति भयो त भन्दाखेरि वान माइनस are, यसलाई डिभाइड गर्दाखेरि भयो होइन। अब यसैलाई हामीले के भन्छौँ त भन्दाखेरि यो जुन छ हाम्रो अर्थमेटिक ज्योमेट्रिक सिरिजको एन्थ टर्म निकाल्ने फर्मुला हाम्रो के भयो त भन्दा SN equal to a upon a minus r plus dr upon one minus आरको whole square minus D आरको power n upon one minus आरको whole square minus a plus n minus one into d upon one minus r into r power n भयो होइन। अब यो त भयो हाम्रो एन्थ टर्म निकाल्ने फर्मुला भयो। यदि अब ज्योमेट्रिक सिरिज इन्फानाइट अवस्थामा आयो होइन, अर्थमेटिक ज्योमेट्रिक सिरिज इन्फानाइट अवस्थामा आयो भने त्यो बेलामा के हुन्छ त भन्दाखेरि अब हामी हेरौँ। अनि त्यस्तो बेलामा के हुन्छ त भन्दाखेरि यदि आर होइन absolute value of r common ratio less than one छ होइन, यस्तो अवस्थामा यदि लेस देन वान छ भने यो के हुन्छ त भन्दा जुन छ यो यो आरको पावर एन हुन्छ नि, यो आरको पावर एन यति सानो हुन्छ, स्मलर द्यान स्मलर, यति सानो हुन्छ जसले गर्दा n goes on increasing, n increase हुन जान्छ होइन। यो आरको पावर एन यति सानो हुन्छ जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो जुन एनको भ्यालु के छ भने गोज अन इन्क्रिजिङ, एकदम बढ्दै जान्छ, जसले गर्दाखेरि त्यस्तो अवस्थामा यो यस इन्फानाइट सिरिजको सम निकाल्दाखेरि यो पार्ट चाहिँ हुँदैन होइन, यो पार्ट चाहिँ हुँदैन। नभइसकेपछि हाम्रो के हुन्छ भन्दा S infinite is equal to A upon one minus r, sorry one minus r, A upon one minus r plus dr upon one minus r यसको होल स्क्वायर हुन्छ। र यो फर्मुलाबाट हामी अर्थोमेटिकको ज्योमेट्रिक सिरिजको हामी इन्फानाइट सिरिजको चाहिँ सम निकाल्न सक्छौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। र यो पार्ट 9 हो र पार्ट 9 सम्म आइपुग्दाखेरि पार्ट 1 2 3 4 5 6 7 8 पनि यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोला र मन पर्यो भने च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र यस्तै नयाँ नयाँ भिडियोहरू पाउनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.